यी दुईटा दह्रो पढ्नु, त्यत्तिकै पास। पढ्नु चाहिँ पऱ्यो है, नत्र त गाँड मार्छ नि बाह्रले। के छ बाह्रकाहरूको? ल एक्जामै नआइची हार्ट एट्याक आएर चिन्ताले नढल है। अहिले नचिप्लिने कसरी पास हुनु भन्ने चिन्ताले। साइन्स पढ्नेहरूको त त्यही टेन्सन हुन्छ। ल आज मैले फिजिक्सको ल्याएको छु हेर। यति पढ्यो भने फेल हुन्छु भन्दा पनि फेल हुँदैनौँ। त्यो नि मेरो कन्फिडेन्स लेभल। यो केटो जस्तै हाँस्ने बनाइदिन्छु ल म। यति धेर नपढ, फिजिक्स झन् भयानक छ। त्यो किताबै अन्त्य छ, 4-5 केजीको थियो हाम्रो पालामा त। उचाल सुरुमा देख्दै मुटु ढुकढुक ढुकढुक भइरहेको थियो फिजिक्स केमिस्ट्री म्याथ देख्दा। म्याथ त बाह्रमा सानो देखिन्छ तर धेरै छ, फिजिक्स त झन् मोटो भएर आउँछ होइन। हाम्रो पालामा त बेसार कलरको थियो अझै, साह्रै अन्त्य किताब हो फिजिक्स केमिस्ट्री त झन्। ल हेर, धेरैवटा टपिक छन् धेर नपढ्ने। एउटा मोडर्न फिजिक्सबाट पढ्नु, यहाँबाट 19 मार्क्स हुन्छ। यहाँबाट कम्तीमा पनि तिमीहरूले 15 मार्क्स चाहिँ आउने गरी पढ्नु पऱ्यो, अरू पाठ नपढे नि भयो किनभने यहाँबाट धेरै इम्पोर्टेन्ट छ क्या। यहाँबाट हाम्रो पालामा नि लास्ट क्वेसन थियो यो फोटोन्सहरू के के छ नि, यहाँ आइन्स्टाइन छ नि, अल्बर्ट आइन्स्टाइन इक्वेसन के के, अनि यो ओइल ड्रप, अनि यो डिब्रोग्ली, यो मैले त धेरै भइसक्यो यो नाम पनि पढ्नलाई आउन छोडिसक्यो। रेडियो एक्टिभिटी यस्तै थियो नाम, यस्तै के के थियो अलिअलि याद भएर लेखेको मैले। यहाँबाट 19 भयो होइन, अरू ती धेरै पार्ट छन् ती छाडिदियो। अनि आएर अनि इलेक्ट्रिसिटी र म्याग्नेटिजमबाट हेर्दा 21 मार्क्स छ नि। यहाँबाट यो किर्चक ल पढ्नु, बायोट्स ल, सेभेट ल, अल्टरनेटिङ करेन्ट ल अलि धेरै पढ्नु। यो किर्चक लबाट हाम्रो पालामा थ्योरमै आयो होला हौ, मैले त चिट चोरेर लेखिरहेको थिएँ, तर के गर्नु, त्यो डेरिभेसन 3 मार्क्स मात्रै आउँछ। साह्रै हन्ते नियम बनाएको नि। पहिला पहिला हो भने डेरिभेसनले नै पास हुन्थ्यो, फिजिक्सभरि डेरिभेसन छ। विद्यार्थीको त मराएकै छ नि एजुकेसन सिस्टमले। फेरि कस्तो कन्सेप्चुअल क्वेसन आउँछ भने अब मल्टिपलबाट तिमीहरूले 5-6वटा त तुक्का मिलिहाल्छौ। यहाँबाट 15 मिलायो, मल्टिपलबाट 5वटा मिलिहाल्छ, 20, यहाँ 20 मार्क्स होइन 25 30, ए यहाँबाट 10 मार्क्स मिलायो भने इनफ पास हौ। तर यो दुईवटा पाठलाई चाहिँ दह्रो पढ्नु पऱ्यो है। डेरिभेसनहरू चाहिँ अलिक छिटै लिएर जानु। अनि डिफाइनवाला हुन्छ नि, डिफाइनवाला धेरै पढ्नु फिजिक्समा, 1 1 मार्क्स चाहिँ धेरैवटा सोध्छ, त्यस्तो नघुमाइ सोध्छ। जस्तै डिफाइन पाइप के के भन्ने थियो नि, एसएचएम रोटेसनल के के छ नि, हो त्यहाँबाट न्युमेरिकल पढ्नु है त्यो युनिट वानबाट अलिक। यी दुईवटा दह्रो पढ्नु, त्यत्तिकै पास। पढ्नु चाहिँ पऱ्यो है, नत्र त गाँड मार्छ नि बाह्रले।